यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा विशेष गरी शुक्रबार र शनिबार चलचित्रले बक्स अफिसमा धमाका मचायो। अब आज आइतबार के होला त? हिजो र अस्ति त बवाल भयो, विशेष गरी हिजो शनिबार त आगो नै बाल्यो होइन, ठाउँ ठाउँमा हाउसफुल व्यापार गर्यो होइन। जस नेपालभरि नै सबै दर्शकहरूले महानायकलाई हेरेर सपोर्ट गरे, उनको चलचित्रलाई एकदमै मन पराए। अब आज के होला त? विशेष गरी आज परीक्षाको दिन हुनेछ, पास होला कि नहोला, महानायकको फिल्म आजको दिन धमाका मचाउन सक्ने होला कि नहोला त के छ अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी यही वैशाखको 26 गते शुक्रबारको दिनबाट प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। आज 17 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा हरेक दिन धमाका मचाएको छ है। कति कलेक्सन गरे हिजोको दिनसम्म आइपुग्दा र आज कस्तो छ त एडभान्स बुकिङको अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी यति बेला बक्स अफिसमा राम्रो हुँदा हुँदै पनि धमाका मचाउन नसकेको चलचित्र रहेको छ के घर के डेरा। यो चलचित्रको अवस्था किन यस्तो भयो भनेर म आफै दङ्ग परेको छु। साँच्चै नै चलचित्र एकदमै उत्कृष्ट थियो होइन। चलचित्रले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। कति कलेक्सन गर्यो त हिजोको दिनसम्म आइपुग्दा र आज के छ अवस्था, एडभान्स बुकिङको अवस्था के छ, हलमा कति कति सो पाएको छ, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईँहरूलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारमा 8 वर्षपछि महानायकले बबाल कमब्याक गरेका छन्। चलचित्रमा महानायक लगायत राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, सरोज खनाल, प्रशान्त ताम्राकार लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साँच्चै नै महानायकको फिल्मले यति बेला बबाल नै गरेको छ है। रिलिजको पहिलो दिन यानि शुक्रबारको दिनमा भने त्यति धमाका मचाउन सकेको थिएन होइन, तर शनिबारको दिनमा भने यसले आगै बाल्न सफल भएको थियो। हल हलमा महानायक पुगेका थिए, महानायकलाई हेर्नका लागि दर्शकहरू उर्लिएका थिए। भनेपछि महानायकको क्रेज चान्चुन होइन, महानायक भनेका एउटा बाघ हुन् होइन, नेपाली चलचित्र क्षेत्रका बाघ हुन् भन्दा फरक नपर्ला। चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा लगभग 30 देखि 35 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजो शनिबारको दिनमा भने बबाल नै गरेको छ। हिजो शनिबारको दिनमा यसले नेपालका सबै हलहरू हाउसफुल गर्न सफल भएको थियो। त्यसैले पनि लगभग 45 देखि 50 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। यानि शुक्रबार र शनिबार गरेर 2 दिनमा 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र अब विशेष गरी आज आइतबार कस्तो छ त? आज त सार्वजनिक बिदा छैन होइन, दर्शकहरूले आज कतिको साथ र सपोर्ट दिन्छन्, धमाका होला कि नहोला त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रले आज कस्तो गर्दैछ त तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, भक्तपुरतिर हेरौँ। ल हेर्नुहोस्, भक्तपुरमा हल्का फुल्का बुकिङ चाहिँ देखिएको छ है। जस आज आइतबार भए पनि पुरै खाली चाहिँ छैन है। महानायकको क्रेज आज आइतबार पनि देखिने भएको छ, हेर्नुहोस् त। र तपाईँलाई भनिहालेँ, महानायकको फिल्म भनेको अन the spot ticket काटेर बढी हेर्छन् कि, सबै 90 दशकका फ्यानहरू छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अलिअलि अलिअलि बुकिङ देखिएको छ। अब आज सार्वजनिक बिदा छैन, हिजो शनिबारको दिन जस्तो त आज नहोला, तर पक्का पनि मङ्गलबार आए लगातै फेरि धमाका मचाउन सुरु गर्छ फिल्मले। विराटनगरतिर के छ हेरौँ। विराटनगरमा ल हेर्नुहोस्, खाली खाली देखिएको छ है। बुटोलमा हेरौँ, बुटोलमा ल हेर्नुहोस्, बुटोलमा नि हल्का फुल्का हल्का फुल्का देखिएको छ है। त्यसै गरी नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर के छ? ल हेर्नुहोस्, नेपालगञ्जमा नि खाली खाली देखियो है। नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ? ल हेर्नुहोस्, नारायणघाटमा नि अब खासै त्यस्तो बुकिङ त छैन है। ल हेर्नुहोस्, अलिअलि देखियो। ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। त्यसै गरी बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर के छ? बिर्तामोडतिर चाहिँ ल हेर्नुहोस्, त्यता पनि खासै त्यस्तो दमदार बुकिङ देखेको छैन है। हेरौँ अब दिउँसो आएसँगै अलिकति बवाल हुन्छ कि होइन, on the spot ticket selling बवाल हुन्छ कि। दमौलीतिर हेरौँ, दमौलीमा पनि खासै देखेको छैन।
इटहरीमा हेरौँ, वीरगन्जतिर, वीरगन्जमा एउटा छ। ल वीरगन्जमा पनि खाली नै छ आज, हिजो बरु थियो। पोखरातिर हेरौँ, पोखरा, ल हेर्नुहोस् पोखरामा पनि खाली खाली नै देखिएको छ है। भनेपछि अब आज आइतबारको दिनमा चाहिँ अब चलचित्रले कस्तो गर्ला त यो सबैजनाको चासोको विषय रहेको छ। पक्का पनि मलाई आशा छ महानायकका फ्यानहरू डाइरेक्ट हलमा गएर टिकट काटेर हेर्छन् र महानायकलाई साथ र सपोर्ट दिन्छन्। महानायकको सम्मानको लागि भए पनि हामीले यो चलचित्रलाई एकपटक अवश्य पनि हलमा गएर हेर्नुपर्छ। चलचित्र नरसिंह अवतार हाम्रो लागि एकदमै खास छ कि विशेष छ कि, किन भन्दा 8 वर्षपछि महानायकले कमब्याक गरेका छन्। उनको कमब्याकलाई जे भए पनि कमसेकम फिल्म हिट त हुनैपर्छ कि, त्यति चाहिँ हुनैपर्छ, नत्र त यार हाम्रो एउटा इज्जतै हुँदैन साँच्चै नेपालको भन्ने हो भने। एउटा राम्रो कलाकारलाई, महानायकलाई समेत इज्जत गर्न नसक्ने नेपालीले कसको इज्जत गर्लान् र भनेर हाम्रो त बदनामी हुन्छ। त्यसैले पनि महानायकको सम्मानको लागि भए पनि हामीले चलचित्र नरसिंह अवतारलाई सफल बनाउनुपर्छ होइन, एकपटक हलमा गएर हेर्नुपर्छ। तपाईँहरूले पनि चलचित्र नरसिंह अवतारलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। उनको स्वेटरले यति बेला बबाल गरिरहेको छ है, धमाका कमाइरहेको छ। नवीन चौहानको निर्देशनमा तयार भएको चलचित्र उनको स्वेटरमा मिरुना मगर, विपिन कार्कीको मुख्य अभिनय रहेको छ। चलचित्रलाई दर्शकहरूले एकदमै मन पराएका छन् र विशेष गरी हिजो शनिबारको दिनमा पनि यसले नेपालका सबै हलहरू हाउसफुल गर्न सफल भएको थियो। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 2 हप्तासम्म आइपुग्दा बक्स अफिसमा 8 करोड 10 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेर निर्माण टिमले जानकारी दिइसकेका छन्। र हिजोको दिनमा पनि यसले लगभग लगभग 60 लाखदेखि 65 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनको धमाकालाई हेर्दाखेरि अझै लामो समयसम्म यसले बक्स अफिसमा कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ। र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग लगभग 9 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र अब आज कस्तो गरिरहेको छ त? आज त आइतबार हो, आइतबारको दिनमा धमाका भएको छ कि छैन त, एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। उनको स्वेटरको धमाका कस्तो छ त है त। ल हेर्नुहोस्, भक्तपुरतिर हेरौँ। ल हेर्नुहोस् त, बुकिङ आज आइतबार पनि राम्रै देखिएको छ है, मतलब एकदम बबाल होइन तर आइतबारको बुकिङ यत्तिको राम्रै मान्नुपर्दछ। ल हेर्नुहोस्, भक्तपुरमा 4वटा सो रहेछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् सिटी स्क्वायरतिर एउटा रहेछ होइन। त्यसै गरी अलि बबाल लबी मलतिर होला है, हेर्दैछौँ हामीले। ल हेर्नुहोस् त, सिटी स्क्वायरतिर यस्तो छ अवस्था होइन। सिभिल मलमा, दरबार सिनेम्याक्समा होइन। ल हेर्नुहोस् है, लबी मलतिर बब्बाल नै रहेछ है। ल हेर्नुहोस् त, लबी मलमा आज पनि पुरै हाउसफुलको व्यापार गर्ने देखिएको छ चलचित्र उनको स्वेटरले है। राइजिङ मलतिर भने त्यति छैन। विराटनगरतिर हेरौँ, विराटनगरतिर के छ? ल हेर्नुहोस् विराटनगर। ल हेर्नुहोस्, त्यसै गरी बुटोलतिर हेरौँ, बुटोलतिर के छ? बुटोलतिर कतिको धमाका मचाइरहेको छ। 3वटा सो रहेछ बुटोलमा है। हेर्नुहोस् त, बुटोलमा पनि हाउसफुलै छ है। ओहो ल, यसले त आज पनि धमाका गर्ला जस्तो बुटोलमा। नेपालगञ्जमा कस्तो गरिरहेको छ हेरौँ। ल हेर्नुहोस्, खाली छ है। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटतिर बवाल गरेको छ होला सायद यो फिल्मले है। ल हेर्नुहोस्, हल्का फुल्का बुकिङ देखेको छ, अब एकदम बवाल त छैन आज है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर के छ? बिर्तामोड, ल हेर्नुहोस् बिर्तामोड। दमौली, दमौलीतिर के छ? इटहरी, इटहरीमा देखाएन के खै के भएको यार, इटहरीमा हाउसफुलै छ भन्दै हुनुहुन्थ्यो है त्यहाँका दर्शकहरूले। ल हेर्नुहोस् वीरगन्जमा, पोखरामा पनि अब दुईवटा सो छ है, तर खाली खाली छ होइन।
यस वीरगञ्जबाट चाहिँ फिल्मलाई मिल्काइएछ। भनेपछि अब हेर्दै जाउँ होइन चलचित्रले बक्स अफिसमा आजको दिनमा कतिको धमाका मचाउँछ भनेर। जस यत्तिकै हेर्दा पनि 10-15 लाख त यत्तिकै पनि कमाउँछ, अब त्योभन्दा बढी कमाउन सक्छ कि सक्दैन, on the spot ticket selling कतिको हुन्छ, जस विपिन कार्की र मिरुना मगरले आफ्नो पावर देखाउन सक्छन् कि सक्दैनन्, विशेष गरी आज आइतबारको दिनमा, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। जस चलचित्रले बक्स अफिसमा आगै बालिरहेको छ भन्दा पनि फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्र लगभग लगभग सकिने अवस्था पुगेको देख्दा अचम्मै परेको छु म पनि। एउटा उत्कृष्ट चलचित्र थियो होइन, राम्रो चलचित्र हुँदाहुँदै पनि बक्स अफिसमा धमाका मचाउन भने सकेन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग त्यही हो 80 देखि 85 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनको एडभान्स बुकिङ के छ त? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रले के साँच्चीकै धमाका मचाएको छ कि छैन त, के छ अवस्था, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा हेर्नु त भक्तपुरमा दुईवटा सो दिएको रहेछ, थपेछ एउटा है। ल हेर्नुहोस्, टोटलमा काठमाडौँमा 4वटा सो भयो है। ल हेर्नुहोस्, बुकिङ अलिअलि छ, विराटनगरमा छैन, थपेन है, बुटोलमा पनि थपेन छैन, त्यसै गरी नेपालगञ्जमा पनि थपेन छैन, नाराघाटमा पनि छैन, बिर्तामोडमा पनि छैन, त्यसै गरी दमौलीमा पनि छैन, त्यसै गरी इटहरीमा पनि छैन। ल हेर्नुहोस्, वीरगञ्जमा पनि छैन, पोखरामा पनि छैन, कहीँ पनि छैन है, काठमाडौँमा मात्रै रहेछ यो फिल्म होइन। जे सब एकदमै दुःखको कुरा हो, राम्रो चलचित्र हुँदा हुँदै पनि यो चलचित्रले बक्स अफिसमा राम्रो गर्न सकेन, धमाका मचाउन सकेन। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।